प्रेरित 1। येशूको स्वर्गारोहण। प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनुभएको दिनसम्मका सबै कुरा यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए, तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईले इस्राएल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देखियौ, यसरी नै उहाँ फेरि आउनुहुनेछ। मतियासको नियुक्ति। तब तिनीहरू जैतुन भनिने पहाडबाट यरूशलेम फर्के। यरूशलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकूब, अन्द्रियास, फिलिप र थोमा, बार्थोलोमाई र मत्ती, अल्फयसको छोरो याकूब र उग्रपन्थी दलको सिमोन र याकूबको छोरो यहूदा थिए। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए। यी मानिसहरूको संख्या प्राय 120 थियो र भने, भाइ हो, धर्मशास्त्रको वचन पूरा हुनुपर्दथ्यो, जुन वचन येशूलाई पक्रनेहरूको अगुवा यहूदाको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नु भएको थियो, किनकि यसको गणना हामीसँगै भएको थियो र यही सेवामा यसले हिस्सा पाएको थियो। त्यस मानिसले अधर्मको कमाईबाट एउटा जग्गा किन्यो र ऊ दोमुन्टो भई खसियो र यसको भुँडी फुट्यो र यसका सबै आन्द्रा भुँडी निस्के। यो कुरा यरूशलेमका बासिन्दाहरू सबैलाई थाहा भयो। त्यो जग्गाको नाउँ तिनीहरूको आफ्नो भाषामा आखेलदामा राखियो, अर्थात् रगतको खेत। पत्रुसले भने, किनकि भजनको पुस्तकमा यसो लेखिएको छ, यसको वासस्थान उजाड होस् र त्यहाँ वास गर्ने कोही नहोस् र यसको कार्य पदाधिकार अर्कोले लियोस्। यसै कारण हाम्रा साथमा रहने मानिसहरूमध्ये यस्तो एकजना छान्नु आवश्यक छ, जुन व्यक्ति प्रभु येशू हाम्रा बीचमा रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो, अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिनु भएको दिनसम्म हामीसँग थियो। त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्छ। तिनीहरूले दुईजना अर्थात् बारसाबास भन्ने योसेफ, जसको कुलनाउँ युस्तस थियो, र मतियासको नाउँ प्रस्ताव गरे। तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसका हृदयको कुरा जान्नुहुने प्रभु, यी दुईमध्ये तपाईले कसलाई चुन्नु भएको छ सो हामीलाई देखाउनुहोस् र त्यो यस सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस्, जुन सेवाबाट यहूदा भड्केर आफ्नो निज ठाउँमा मरियो। अनि तिनीहरूले ती दुईका बीचमा बोला हाले र मतियासको नाउँमा पर्यो र 11 प्रेरितहरूसँग तिनको गणना भयो।